Hello guys, welcome back to my YouTube channel with another vlog. र मैले चाहिँ तपाईँको अब भ्लग भने जस्तो टाइममा बनाउनु पाएको छुइनँ, किनकि धरान काम धमाधम भइरहेछ अहिले चाहिँ यसरी। र यहाँ मैले अफलाइन अनलाइन दुइटै हेर्दैछु फर्महरू, जसले गर्दा तपाईँको अहिले म अलिकति बिजी छु। यसो टाइममा पनि यसो समय निकालेर एउटा सानो भ्लग लिएर आइसकेको छु हजुर सामु। र भ्लग चाहिँ के छ सम्बन्धी छ भने हाम्रो धरान रन अब हुन गइरहेको यही फागुन 10 गतेको भ्लग चाहिँ छ, त्यही सम्बन्धी चाहिँ बनाएको छु भनौँ न, धरान रन सम्बन्धी। र अब के कस्तो कामहरू हुँदैछ है, हाम्रो के कस्तो कामहरू गरिँदैछ भनेर चाहिँ यो भिडियोतर्फ देखाउनु गइरहेको छु। हजुरहरूलाई चाहिँ त्यो जान्नको लागि चाहिँ फर्स्टदेखि अन्त्यसम्म भिडियो हेर्नु होला भन्दै भिडियोतर्फ जाउँ है त। फाइनली अहिले चाहिँ मैले 22 भन्नाले 32वटै फर्म इन्ट्री गरिसकेको छु। यो हाम्रो एसटी जोसेफ स्कुलको। यो चाहिँ हाम्रो धरान रन 10K रनको रुट म्याप छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँनिर हाम्रो स्टार्टिङ भनेको, स्टार्टिङ र फिनिस भनेको यो पुतली लाइन, त्यहाँदेखि स्टार्ट भएर माछा बौडी, त्यसपछि चिनिया चोक, त्यसपछि पिण्डेश्वरी, त्यसपछि विजयपुर, त्यसपछि रेड क्रस, त्यसपछि अमरहाट, जेरो पोइन्ट, जेरो पोइन्ट जानकी चोक, जानकी चोक हुँदै स्वस्तिका चोक, त्यसपछि तपाईँको मङ्गलबारे चोक र रत्न चोक र बुद्ध चोक हुँदै दुर्गा चोक हुँदै फेरि हाम्रो पुतली लाइन आउनुपर्ने हुन्छ र फिनिसिङ पनि यहीँ हाम्रो हुने गर्दछ। स्टार्ट र फिनिस हाम्रो पुतली लाइनमै हो, किनकि लास्ट इयर वान वे भएदेखि र अघिल्लो सालदेखि चाहिँ पुतली लाइनदेखि कुदाएरै पुतली लाइनमै एन्डिङ हुन्छ।
बिसको गर्नु पर्यो भने त सुरुमै स्क्याम हान्दैन हान्दैन जस्तो गरेको छ। मान्छेले एजेन्टले चिनेको साथीकोबाट गरेको होइन, अनि 1,60,000 रुपियाँ दिनु अरे।
आज बन्द आउँछु।
भेरिफिकेसन सबै भयो भन्नु होइन, ओके भन्यो। वेटर क्यासियर हेल्परमा थियो क्या।
धन्यवाद। आज अब युनो गेम खेल्दैछौँ सबैजना।
उसको कार्ड स्टप भयो होइन?
आइनो अरे लास्टमा।
कहाँ राखेँ हो मैले?
एकछिन एकछिन न हौ।
के छ आमा, ह्यान्डसम छ त मेरो भाइ।
वान जुन हुन्छ त्यो हाल्दै। ग्रिन छैन भने।
ला अब रेड चलाउनु पर्यो।
रेड।
अँ, रेड अब।
अब यो खेल्नु न, यो खेल्नु।
यो गेम चाहिँ कसरी खेल्छ हौ?
कुन?
यो।
जुन पनि फ्याल कार्ड
तेरो मन, तेरो मन जुन नै फ्याल्दा नि हुन्छ।
जुन कार्ड फ्याल्दा नि हुन्छ अब तैँले जुन नम्बरको। अब ग्रिनै।
हामी चाहिँ भनेर खेल्छ।
आज चाहिँ पुरै बन्द छ, सरस्वती पुजाको दिन पनि दुई दिन त बन्द। यहाँ देख्न सक्नुहुन्छ हाम्रो भाइ बुहारी आइसकेको छ। कता गयो बुहारी? सबै माहौल सही छ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ हाम्रो टिकटक बनाउँदैछ हाम्रो त्यो दिदी बहिनीहरू, चेलीबेटीहरू। र हाम्रो माइजू यहाँ मोबाइल हेर्दै हुनुहुन्छ। के छ माइजू भन्नुहोस्?
ठिकै छ।
ठिकै छ।
केबुल कारमा
आज त माइजू बुनिया बिक्थ्यो नि त।
बुनिया त अब बिक्यो होला, बन्द भएर बुनिया न शून्य भयो। अब मान्छे नै बुनिया बुझ्छ।
मामा कता जानुभयो?
मामा त्यहाँ।
तेरो मन होइन त त्यो जुन कार्ड दियो भनेर। ग्रिन छ?
ग्रिन कार्ड, ग्रिन कार्ड त।
कुन कलरको छ जिरो? ऊ यस्तो, ऊ जस्तै भएको छैन नि, सबै भएको।
यो गेम जित्नुपर्छ, कसरी हो थाहा भएन।
छैन, तान्न ब्लूबाट। ब्लूबाट तान्न।
हातबाट सघाउनु पर्ने होइन नि।
फेरि तान्नु पर्यो।
यो त उयो जस्तो गेम जस्तो लाग्यो त एउटा। के भन्छ गेम?
सेभ गरेर खेल्ने हो क्या आफूले।
होइन हौ, त्यहाँ हौ उसले हाल्नु
छैन त के गर्छु, तल्तिर
छैन भने चाहिँ ठिकै छ।
पालो।
तल्तिर गर्छौ। ए नानी, हातमा गएर पछाडि पनि यस्तो भएछ।
हेलो,
होइन, रिभर्स कार्डहरू, त्यो वाइल्ड कार्डहरू, त्यो चाहिँ
म बाहिर माछा।
यता नभएर पछाडि पनि भइसक्यो।
कसले फाल्नु पर्ने अब?
तिम्रो पालो।
कार्ड नलिएर
आम्मामा,
ल ल,
दुईटा।
तिमी ल्यास सोध्यौ न, सँगै हो के चाहिँ हुन्छ
त्यो कार्ड खेल्नु होला, पहेँलो खेल्न फ्याल्नु त नि।
पहिलो यो चाहिँ किन फ्याँक्नु?
+2, +1हरू, +4 छैन। ठुलो होइन, पहेँलो त्यही मात्रै थियो।
पहिला त्यो अरू भने दुईटा।
यो फाल्यो भने चाहिँ
मैले फालेँ।
जित्नु त कसले जित्छ यो गेम त? कसम हाम्रो भाइले +10 भेटेको छ हाम्रो भाइले +10 टूको साथ 10 +10
पालो
+10 पऱ्यो हाम्रो भाइ सानो भाइ।
फेरि भाग्यमा आयो।
कतिवटा पऱ्यो तिमी? आएको आएको छ त यहाँ त्यहाँनिर।
अझ रात आएछ त। रिभर्स।
लु भाइ फेरि आयो।
रिभर्स
यताबाट नाटुको पालो
मेरो पालो।
होइन हौ, जिरो छ नि त हो।
ए जिरो।
ल।
ला
वाइल्ड छ त हौ।
जुनै कार्ड पनि खेल्न त।
कि त पर्नु भयो है हाम्रो +2
उयो थियो नि त, नभए उता हुन्छ नि त नि भनेर यो मलाई नै हेर्दैछ दिदी भन्दै।
+2 पर्नु भएको छ है।
निलो ब्लू खेल्दैछ, लु यो यसलाई दिउँ न,
अब यता चाहिँ
टाउको पो हान्नु त यार।
सबैलाई त्यही
भाइ आयो है,
अब के गर्नु पर्यो?
तिमीले
निलो निलो
निलो फाल्नु पर्यो। ला हो,
ल नदेखाउ न। 6 9।
त्यो बुढोले त कहाँ भनेको भाइलाई टुक्स नपुगेको जस्तो क्या हान्नु पर्छ कि के हो।
भाइको हातमा त अनि म्यारेज भयो, म्यारेज खेले जस्तो भएछ भाइलाई देख्दा।
निलो हो।
ठिक छ, तिमीलाई भाइले म्यारेजले थाहा थाप्दो रहेछ है।
बाइक छिराउँदै थियो क्या भित्रपट्टि सब्जी बन्ने उता साइडदेखि, अब टुक्स नपुगेको हो कि के हो भाइ।
कसको पालो हौ?
उदेशको पालो, सौजनको पालो।
भाइ तिम्रो पालो।
ए के पो गर्नु पर्ने अब?
निलो निलो
निलो
निलो निलो खेल्नु।
छ त हौ।
यति थुप्रिसक्यो यहाँनिर त।
कुन अब?
एक नम्बर आएर अहिले यसको पर्नुभयो। यहाँ बनाउनु हुँदैछ, बनाउनु हुँदो रहेछ। अब चाहिँ हाम्रो खाजा टाइम, आलु निम्की बन्दैछ र साथै चटपटे हाम्रो चाहिँ अप्सु नाना भनौँ न अप्सु दिदीले बनाउँदै हुनुहुन्छ। र अब हामी चाहिँ खान गइरहेछौँ। र मैले आज भ्लग बनाउँछु भनेर सोचेको थिइनँ, एक्कासी एक्कासी बनाएको भ्लग हो, जसले गर्दा इन्ट्रो पनि अब अलिकति दिन पाइनँ भने जस्तो। आशा गर्दछु हजुरहरूलाई मन पराइदिनु हुने छ यो भिडियोलाई पनि, र साथै माया सपोर्ट दिनुहुनेछ भन्दै आजको मेरो भिडियो यहीँ समाप्त भएको जानकारी गराउँदछु है त।